छोरी।
हजुर, के भयो बा?
बिहे गर्नु पर्यो छोरी, म बुढोलाई काम गर्न साह्रै गाह्रो भइसक्यो।
नचाहिँदो कुरा नगर्नुहोस् है बा, छोरीको यो उमेर भइसक्यो, तपाईँलाई आफ्नो बिहेको कुरा गर्न लाज लाग्दैन?
मेरो होइन छोरी, तिम्रो बिहाको कुरा गरे के?
म अहिले बिहे गर्दिनँ बा।
त्यसो नभन नि छोरी, यो उमेरमा नि बिहा नगरे म बुढोमाथि कति बोझ भएर बस्थ्यो।
म 40 केजीको पनि छैन, कसरी तपाईँलाई बोझ भए? कति नै बोकेरै डुलाएको जस्तो।
बोझ काँधमाथिको मात्र हुँदैन छोरी, मुटुभित्रको बोझ अझ भारी हुन्छ।
जे भए पनि म आफ्नो खुट्टा नउभिकन बिहे गर्दिनँ।
अहिले कसो खुट्टा उभिएछस् त? म एउटा केटा खोजिदिन्छु, खुरुक्क बिहे गर।
धेरै न्युन नखोज्नु है बा, बिहे गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ।
ओहो, मासु पुलाउ मासु पुलाउ मासु पुलाउ। होइन, यो मङ्सिरमा बिहेको साथ पनि कति धेरै हो। यो मङ्सिरभरि मासु पुलाउ मासु पुलाउ खारै मोटाइन्छ के हो। आमै ल, के भयो तिमीलाई फेरि? यस्तो खुसीको खबर छ, यो महिनाभरि मासु र पुलाउ खाएरै पेट भरिनु भयो, मङ्सिरभरि बिहे नै बिहे छ।
किस खायो मासु र पुलाउ? कसको बिहे हुँदैछ र खान्छौ मासु र पुलाउ? बरु मेरो बिहेको कुरो गर्दैछन् बाउले।
हो र, तिम्रो पनि बिहे? तिम्रो बिहेमा त झन् म मासु पुलाउ थपी थपी खान्छु।
ल खाऊ मासु र भात, झन् बासँग बिहेको कुरा गर्ला भने त मासु र भात खानु परेछ। गयो।
होइन, यसको बाउसँग म बिहेको कुरा कसरी गर्नु? अब साथी हाम्रै बिहेको कुरा गर्न लाग्यो। सब एकछिन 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 नरिसाउनु, एकछिन। हेलो,
बिहानी फुल फुल्यो राति चन्द्रमा, जन्ती लिएर जानु पर्ला मङ्सिर 15मा। मान्छे त हिरै हो नि अलिकति। के भयो भाइ,
लौ न दाइ, आपतै पर्यो, तपाईँले मलाई सहयोग गरिदिनु पर्यो।
के पर्यो भन न? परेको बेला त नि दाजुभाइले सहयोग गर्नुपर्ने, मैले गर्न सक्ने मद्दत म गरिहाल्छु नि। के पर्यो भन।
त्यो माथि घरको अङ्कलको छोराको आज बिहे छ, मलाई पनि बोलाएका छन्। तपाईँको यो कोट आज मलाई दिनु पर्यो।
ल भो भाइ, कोटको चाहिँ कुरा नगर्दा हुन्छ। मेरो यो कोटले रात दिन दुःख गरेर सास फेर्ने फुर्सद छैन, ओभर टाइम सुद्धा गरिरहेछ। बरु गाउँघरको मान्छे भोट मागे भए बरु म दिन सक्थेँ, तर यो कोटको चाहिँ आश नगरे हुन्छ है।
जा बो तिम्रो यो कोट पुलौ खाएर एकछिनमा फिर्ता ल्याइदिन्छु, खुर्क ल्याऊ।
छिमेकी हौ, खेतको साँध मिचिया भए बरु म दिन सक्थेँ, तर यस्तो बिहेको सिजनको कोट त मरिगए पनि दिन सक्दिनँ भाइ म।
पख तिमीलाई एक दिन मेरो पनि दिन आउँछ।
आउँछ आउँछ, एक दिन कुकुरको पनि दिन आउँछ। जा, के गर्न सक्छस् गर।
मैले त सोचिसकेँ केटा हो, मङ्सिर सकिने बित्तिकै भाँडा पसल खोल्छु।
मङ्सिर केलाई सिद्धिनु पर्यो, अहिले खोल्न।
त्यही त, अहिले भए अलिअलि व्यापार पनि हुन्छ, बिहाको सिजन पनि छ।
नकराउ तिमीहरू, अहिले नै पसल खोल्न कहाँबाट ल्याउने पैसा? यो मङ्सिरभरिको सबै बेमा जाने हो, कतैबाट चम्चा कतैबाट प्लेट, जे जे भेट्छ सब उठाउने हो। मङ्सिर सकिने बेलासम्म एउटा पसल खोल्ने सामान कसो जम्मा नगरे होला?
कुरा त ठिकै हो, हामी पनि भाँडा पसल खोल्नुपर्छ कि क्या हो खुकुरी भाइ?
हुँदैन, म त औषधि पसल खोल्नु पर्ला।
त्यही त, बिहेमा भोज खाएर बिरामी हुनेहरू धेरै हुन्छन्।
हो नि त, खाना पायो भन्दा पेट फुट्ने गरी खान्छन्, पेटभरि खानु नि।
खाएर पेट भरिसकेपछि औषधि पसल चल्छ त? नखाएरै पेट भरिने भन्ने डरले हो कि? खै औषधि पसल चल्छ र? गएँ म, तयारी गर्नु छ।
छिमेकी भएर एउटा कोट सापट्टि नदिने के छिमेकी? अब बिहेमा कोटै नलाई जाउँ भन्ने गाउँले के भन्ने होला?
जाडो त भएकै हो दाइ मलाई। आया, तर तपाईँले त हातमै हिटर जोडेर आउनु भएको छ के हो? तपाईँले छुने बित्तिकै जिउ नै तातेर आयो मेरो त। आया,
मान्छे कुन सुरमा कुन तालमा कुन हालमा हिँडेर हुन्छ, त सिधै आएर मसँग ठोकिनी।
आउनु त म बाङ्गो बाङ्गो आएको नि दाइ, तर तपाईँसँग ठोकिहालेँ, नत्र मलाई के रहर र तपाईँसँग ठोकिनलाई। तपाईँ तरुनी हो र?
त तरुनी भेटिस् भने चाहिँ ठोकिँदै हिँड्छस्।
त्यस्तो कहाँ भन्ने कुरो दाइ, मैले दाइको मुड आज अलि गुड छ नि, के हो के भयो दाइ त्यस्तो?
तँलाई भनेर के काम? ए तै पनि सुन, त्यो बलेकोमा गाउँको दाई भनेर एक दिनलाई कोट माग्न गएको, नाना थरी कुरा भनेर पठायो।
या दाइ पनि त्यति जाबो कुरामा यति रिसाइदिने हो त? यता सुन्नुहोस्।
हो ठिक कुरा गरिस्, अब त्यसै गर्नुपर्छ। जाउँ जाउँ।
होइन, खुकुरीले के भने रहेछ त्यस्तो, नखाएरै पेट भरिने, आखिर के रहेछ त्यस्तो? ओहो चमु, टाढै जान लाग्यो?
चमु? को चमु? सिधा नामले बोलाउने है।
नामले नै त बोलाएको हो नि, माया गर्ने नामले। भन कता जान आँट्यो?
बिहेमा जान आँटेको नि।
ए अनि पर्सि 7 गते चाहिँ तिमी के गर्दैछौ नि?
7 गते ठुलो मम्मीको छोरीको बिहे छ।
अनि 11 गते?
11 गते मम्मीको मामाको घरमा बिहे छ।
हो र? अनि 18 गते?
18 गते मेरो साथीको बिहे छ।
अनि 23 गते नि?
23 गते? 23 गते खै केही पनि छैन।
ल ठिक छ, 23 गते मेरो नि केही काम छैन, तिम्रो नि केही काम रहेनछ। बिहेको साइडमा मण्डप तताइदिने हो त?
अहिले चाहिँ गाला तताइराखौँ, मण्डप चाहिँ पछि तताउँला।
यो बुढाले आज किन फोन गर्दैछ? हेलो
बले, कता छौ तिमी?
कता हुनु नि, जन्ती जाने तयारीमा छु नि। के का लागि सम्झ्यौ त आज तिमीले?
बिहेको कुरा गर्नुपर्ने थियो।
ए फेरि यो बुढेसकालमा तिमीले किन बिहा गर्नु पर्यो नि?
ए भाइ, मेरो बिहेको कुरा होइन के?
ए त्यसो भए मेरो बिहाको कुरा गरिदिनु लागेको तिमीले? म त रेडी छु नि, ल आऊ न त।
होइन क्या, मेरो छोरीको बिहेको कुरा गर्नु पर्यो।
ए त्यसो भए त्यो तिम्रो कलिलो छोरी के मसँग दिन लाग्यो, मलाई बिहा गरिदिनु लाग्यो त तिमीले?
बौला कुरा नगर के बोले, मेरो छोरीको लागि एउटा केटा खोज्नु पर्यो। बरु मेरो घरमा छिटो आऊ न।
ल ल एकैछिन म आइहालेँ। ल अहिले कोट माग्दै थियो, त्यो पातकीलाई त्यो कोट नदिएको चोरेर लगेछ गाँठे, त्यसलाई त पख।
ओइ कोट किन्छस्? भर्खर ल्याएको नयाँ छ।
कोट किन्दा सर्ट प्यान्ट टाई फ्रीमा पाइन्छ।
चुप लाग। कोट किन्दा कसले सर्ट प्यान्ट टाई फ्रीमा दिन्छ?
त्यहाँ पसलमा त दिइरहेछ त।
हो र? कतिमा?
12,000 मात्रै।
चुप लाग बौला, त्यो त पुरै सुटको पैसा हो। यो कोटको त जम्मा 3000 मात्रै।
हो र, 3000 मात्रै? ल ल म किनिदिन्छु।
ल ल ल।
ओइ हेर्न यार, घरमा बाले बिहे गर भनेर दिक्क लगाइसके।
अनि गर्दैन त, आफूलाई यहाँ कस्तो रहर लागिरहेछ, घरमा कसैले कुरा गर्दैनन्।
तँलाई चाहिँ के को रहर नि बिहे गर्न?
अहिले नभए कहिले हुन्छ त रहर? बिहे गर्ने, बेहुली बन्ने, अनि
अनि के त?
डोली चढेर पराई घर जाने नि। के के सोचे सोचे यो पनि।
हावा कुरा नगर न, आफूले मन पराएको केटासँग बिहे गर्न पाए पो।
आफूले मन पराएको कतिजनासँग बिहे गर्नु, फेरि बुढाहरू झगडा गरेर मर्लान्।
यो त जहिले जिस्किएर बस्छे। हिँड जाउँ, सपनाको बिहेको लागि सपिङ गर्न जाने होइन?
ल ल हुन्छ जाउँ अब, जाउँ।
ऊ दाइ कोट। ल दाइ, यसको कोट चाहिँ जसरी पनि हात पार्नु पर्यो। मैले जे जे भन्छु त्यही त्यही कुरा हो हो भन्नु है।
ल ल
ओइ तैँले यो टालो कहाँ पाइस्?
त्यही त, कहाँबाट पाइस् भन्?
टालो? यो त कोट हो कोट।
यसो कोट, यो त सरोज दाईको घरको भुइँ पुछ्ने टालो हो, टालो।
त्यही त, बिहानदेखि यो टालो नभेटाएर मैले भुइँ पुग्नै पाएको छैन।
हो त,
हावा कुरा नगर, यो त मैले अघि खुकुरी भाइसँग 3000मा किनेको।
जा अब यस्तो टालोलाई नि के 3000 हालिदिएको, मेरो घर आएको भए फ्रीमा दिन्थेँ मा।
त्यही त, त्यो खुकुरी भाइलाई त दाइले दिनुभएको। बिहानदेखि दाइको घरमा आएर भुइँ पुछ्ने टालो माग्दै थियो।
म पनि त्यही सोचिरहेको थिएँ, पसलमा 12,000 भनेको कोट खुकुरी भाइले मलाई 3000मा कसरी दियो? अब त्यो खुकुरी भाइ मर्यो।
कस्तो लाग्यो? जाउँ जाउँ।
चमेली म आएँ।
तिमी मेलम्चीको पानी हौ र तिमी आउँदैमा म खुसी हुनलाई?
त्यस्तो नभन न, तिम्रो लागि भनेर मैले झन् कति दुःख गरेर पैसा कमाएर ल्याएको छु।
ओहो हो र प्रिय, कति कमाएर ल्याएछौ?
ए 3000।
छि, जम्मा 3000?
यो त कमाएको पो 3000 त, अरू त पहिल्यै गोजीमै छ नि मसँग।
वाउ, हो र? कति?
यो 3000, यो 570, बेको साइज पनि छ। हामी भागौँ।
3000ले के भाग्नु र हामी? खै यता ल्याउ त।
हेर यहाँ कोट पनि कस्तो चिटिक्क सराएको छ तेरो दाइ।
चिटिक्कै दाइ, चिटिक्कै, एकदम मजा देखिएको छ नि खतरा।
अब यो कोट लाएर त्यो माथिको बेमा गएर पुलो खानुपर्छ।
हजुर सही कुरो दाइ, सही कुरो। मासु पुलाउको त ठुलो बिहान।
हेर, मेरो कोट लाएर मासु पुलाउ खान जाने कुरा गर्छ यिनीहरू। तेरीमा गडा हो।
बुढा त गए, दाइको हालत अब के होला?